गत भदौ 23 र 24 गते भएको जेन जि आन्दोलनमा मैले मेरो एउटा अमूल्य खुट्टा गुमाउन पुगेँ। यदि त्यो आन्दोलनमा म एउटा युवा होमिँदै गर्दाखेरि ती युवाहरूको विचारलाई तिनीहरूको आवाजमा मेरो एउटा आवाज थप्दाखेरि यो मुलुकमा केही साँचो परिवर्तन आउँछ भने म जस्तो युवा पनि त्यो आन्दोलनमा होमिनुपर्छ भनेर म आफै स्वयं पनि त्यो आन्दोलनमा सहभागी हुन गएको थिएँ। तर दुर्भाग्यवश मैले मेरो एउटा खुट्टा गुमाउन पुगेँ। र अहिले मुलुकले जुन अन्तरिम सरकार बनाएको थियो, त्यो अन्तरिम सरकारले पनि हामी जस्तो 75-76 जनाको बलिदानीलाई टेकेर बनाएको सरकार र हजारौँजना घाइते युवाहरूको माग सम्बोधन नगरिकन मुलुक चाहिँ चुनावतर्फ जाँदै गर्दाखेरि हामी जस्तो युवा पनि अब त्यो राजनीतिकमा आउनुपर्ने रहेछ, छिर्नुपर्ने रहेछ, राजनीतिक बुझ्नुपर्ने रहेछ, अनि मात्रै देशमा परिवर्तन सम्भव रहेछ भन्ने एक्का राखेर म स्वयं पनि अहिले राजनीतिकमा अगाडि बढिरहेको एक युवा हुँ। यहाँहरू सम्पूर्णलाई आग्रह के गर्न चाहन्छु भने चुनाव नजिकिँदै गर्दाखेरि अहिले समय पनि कम छ, हजुरहरूको एकदमै किम्ती मत यहाँहरूले सम्पूर्णले एउटा आफ्नो विवेकलाई पूर्ण रूपमा विचार गरेर मात्रै यो आउँदै गरेको चुनावमा मत गर्नुहुन अनुरोध गर्छु। साथै यो जेन जि आन्दोलन अहिले प्रष्ट रूपमा मलाई लगायत म जस्तो पीडित वर्गहरूलाई प्रत्यक्ष थाहा भएको कुरा हो कि एउटा भ्रष्टले एउटा सत्ता बचाउनको लागि जुन हामीमाथि दमन गरियो, गोली प्रहार गरियो र अहिले आएर थाहा भयो कि प्रष्ट तपाईँहरूले पनि विचार गरिराख्नु भएको छ कि हामी जस्तो युवाहरूलाई जो परिवर्तन चाहन्थे ती युवाहरूलाई अर्को एउटा शक्तिले त्यो सत्तामा जानको लागि दुई पक्षबाट हामीलाई फुटबल जस्तो एक पक्षले सत्ता बचाउनको लागि र अर्को पक्षले सत्ता कब्जा गर्नको लागि जुन प्रहार गरियो त्यसको म घोर विरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णले त्यो कुराहरू बुझ्न जरुरी छ र नयाँ भन्दैमा सबैजना सक्षम, सबैजना परिवर्तनकारी र सबैजना विकास प्रेमी हुन्छन् भन्ने हुँदैन। यहाँ हाम्रो स्वयं पार्टी अध्यक्ष जो कुलमान घिसिङ आज सम्पूर्ण मिडियाकर्मीहरूले पनि उहाँ जस्तो व्यक्तिलाई छायामा पारेको देख्दा र उहाँ जस्तो व्यक्तिलाई विभिन्न आरोप प्रत्यारोप लगाइरहेको देख्दा म आफै पनि कहिलेकाहीँ दुखी हुने गर्छु। यहाँहरू सम्पूर्णले चिन्ने बेला साँचो व्यक्ति र जसले एउटा मुलुकलाई अँध्यारोबाट उज्यालोतर्फ परिणत गर्नुभएको व्यक्ति उहाँलाई अहिले चिन्ने बेला यही हो। यहाँहरूले पनि अहिले यो चिन्हमा भुल गर्नुभयो र नयाँ नयाँ भन्दै त्यो अरू भिड दौडिरहेको भिड पछाडि हिँड्नुभयो भने मुलुक फेरि हिजो जस्तो दुर्घटनामा गएको थियो, फेरि पनि त्यही दुर्घटनामा जान सक्दैन भन्न सकिँदैन। धन्यवाद। झापा क्षेत्र नम्बर 5 निवासी जनसमुदायहरू, यहाँहरू सम्पूर्ण शिक्षित हुनुहुन्छ, यो विज्ञ हुनुहुन्छ, सबैजनाले आउँदै गरेको फागुन 21मा त्यो चलेको लहर सँगसँगै पछाडि पछाडि बगेर जाने अनि जसले हो आए गर्छ के हो र के होइन भन्ने चाहिँ यहाँहरूले पनि मूल्याङ्कन गरेर हजुरहरूको अमूल्य मत दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।